रारा राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको अनुसन्धान गर्न क्यामेरा ट्र्याप जडान गरिएको छ। त्रिभुवन विश्वविद्यालय प्राणीशास्त्र केन्द्रीय विभागमा विद्यावारिधि गरिरहेका विद्यार्थी तिलक थापा मगर, अनुसन्धानकर्मी विमल राज श्रेष्ठ, स्नातकोत्तरका विद्यार्थी वाचन प्रसाई र मध्यवर्ती उपभोक्ता समितिका पूर्व अध्यक्ष बिर्खबहादुर रोकाया उक्त अनुसन्धानमा सक्रिय छन्। सो अनुसन्धानको सुपरिवेक्षण प्राणीशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक हरिप्रसाद शर्माले गरिरहेका छन्। कार्तिक 5 गतेदेखि 21 दिनको लागि रारा राष्ट्रिय निकुञ्जको विभिन्न 42 स्थानमा क्यामेरा जडान गरिएको हो।
मेन फोकस चाहिँ के थियो भन्दाखेरि चाहिँ स्तनधारी जीवहरूको लागि चाहिँ हामीले यो फोकस गरेर क्यामेरा ट्र्याप जडान गरेको छौँ र यो क्यामेरा ट्र्याप चाहिँ 21 दिनसम्म हामीले राख्ने प्लान रहेको छ। त्यसपछि हामी यो क्यामेरा ट्र्यापबाट यसमा भएको फोटोहरू चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ हामी यसको अकुपेन्सीहरू चाहिँ एनालाइज गर्छौँ हामीले चाहिँ। र सबै रहेको यसमा यस निकुञ्जभित्र पाइने सबै जीवजन्तुहरू, स्तनधारी जीवहरूको चाहिँ हामीले चाहिँ सबै डिस्ट्रिब्युसनदेखि लिएर सबै अकुपेन्सीहरू एनालाइज गर्नको लागि चाहिँ हामीले क्यामेरा ट्र्याप हामीले यहाँ राखेको छौँ।
2073 सालमा रारा राष्ट्रिय निकुञ्जभित्र कस्तुरी, मृग, रेड पाण्डा लगायत अन्य विभिन्न प्रजातिका वन्यजन्तु धेरै भेटिने देखिने गरेका थिए। तर पछिल्ला वर्षहरूमा चोरी सिकारी, वनफडानी, झाडा पशु चौपाया, चरीचरण साथै रारा राष्ट्रिय निकुञ्जको लापरवाहीले गर्दा केही स्थानमा मात्र वन्यजन्तुहरू भेटिए पनि विगतको भन्दा पछिल्ला वर्षहरूमा रारामा रहेका वन्यजन्तुहरू लोप हुँदै गइरहेको स्थानीयको गुनासो छ।
73मा पहिले गणना गर्दाखेरि हामीले रेड पान्डा हाम्रै आँखाले देखेका अब कस्तुरी देखेका थियौँ भने अहिले जुन यो जुलोजी ट्युबबाट क्यामेरा ट्र्याप हाल्न आउँदाखेरि अहिले जुन हामीले 2 हप्ता हामीले जङ्गल जाँदाखेरि जङ्गल फलानी देखियो र अनि छाडा चाहिँ निगालो सारा सफा भएको देखियो र अब जनावरहरू यही धाराको अगाडि मात्रै यो भन्ने ठाउँमा मात्रै अलिकति जनावर छ, अन्त जनावर सबै सिद्धिएको देखिन्छ।
रारा राष्ट्रिय निकुञ्जभित्र रहेका वन्यजन्तु, वनस्पति, चराचुरुङ्गी लगायत निकुञ्जभित्र रहेको सबै क्षेत्रको रेखदेखका साथै संरक्षण अभिलेख राख्नको लागि जिम्मा पाएको रारा राष्ट्रिय निकुञ्जमा वन्यजन्तुहरूको कुनै पनि अभिलेख छैन। रारा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र नेपाली सेना र सरकारवाला निकायहरूले संयुक्त गस्ती गरिरहेका छन्। भौगोलिक अवस्थाले टाढा टाढाका बस्तीमा गस्ती गर्न नसक्नुले चोरी सिकारी हुने गरेको छ। विगतको भन्दा पछिल्लो समयमा वन्यजन्तुहरू घट्दो अवस्थामा रहेको रारा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ।
यसको व्यवस्थापन अब हाम्रो निकुञ्जको नियमित गस्ती भनौँ होइन, हाम्रो हनुमान ध्वज र हाम्रो रारा राष्ट्रिय निकुञ्जको संयुक्त गस्तीले नियमित गस्ती गर्ने कार्य त भइरहेको छ। साथै हाम्रो मध्यवर्ती क्षेत्रका बासिन्दाहरूसँग सहकार्य गरेर मध्यवर्ती क्षेत्रको समितिहरू सामुदायिक वनहरूसँग सहकार्य गरेर उनीहरूको संरक्षणमा त लागि परेकै छौँ। र अहिलेको वन्यजन्तुको सङ्ख्या हेर्ने हो भने पहिलाको भन्दा अहिले चाहिँ तिनीहरूको सङ्ख्यामा कमी भएको देखिन्छ।
र्यान्डम स्याम्पलिङको माध्यमबाट 1 बाई 1 वर्ग किलोमिटरको 40 ग्रिड छनौट गरी प्रत्येक ग्रिडमा एक एक क्यामेरा राखी जाडो र गर्मी मौसममा अनुसन्धान गरिने बताइएको छ। प्रत्येक क्यामेरा ट्र्याप 21 दिनसम्म राखिनेछ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।